अलिकति हामी बेसिक कुराहरूमा जाउँ ल। यो कसरी सुरु भयो थाहा पाउनुपर्छ होला नि है, हो किन भन्नु त? बेहुली माग्न जाँदाखेरि सबै सोध्छौँ नि हामी, हो किन भन्नु त? उसको घर कहाँ हो, मावली कहाँ हो, कुन ठाउँ बसेको, इज्जतमा छ कि छैन, सबै सोध्नुपर्छ होला नि। अनि पो बिहे गर्दाखेरि दिगो पनि हुन्छ, बाटोमा भेट परेर गाडीमा लप पर्छ, अनि पछि बिहे हुन्छ, त्यसपछि 3 महिनामा के हुन्छ, छुट्टिन्छ, अनि सबै हुन्छ नि होइन। र तपाईँहरूलाई मैले ज्ञान दिँदाखेरि यावत कुराहरू पनि भन्नुपर्छ जस्तो लाग्छ होइन। अब यो मिडिया सञ्चार होइन, सामान्य कुरा भन्दाखेरि सञ्चार भनेको चाहिँ के हो? एक खालको सूचना अर्को ठाउँमा पुर्याउनु अथवा माध्यमबाट देखाउनु भन्नु होइन। अहिलेको अब डिजिटल उसमा चाहिँ मल्टिमिडिया प्रयोग हुन्छ, पहिले त्यो चाहिँ अवस्था थिएन। र यो मानव सभ्यताको सूचनासँगै विभिन्न किसिमबाट मान्छेले सूचना लिन्थे पहिले पहिले। अब कसरी लिन्थे त भन्दाखेरि यहाँ नदेखाउनु रहेछ। पहिले पहिले ढ्याङ्ग्रो ठटाएर पनि सूचनाहरू लिन्थे, ढोल बजाउँथे, झ्याली पिटेर होइन, दमा बजाएर, शङ्खनाद गरेर। जस्तै तपाईँले नेपाली फिल्महरू मा पनि अथवा बाहुबली फिल्म हेर्नुभयो, त्यो पुरानो फिल्म, पुरानो कथा हो कि होइन, त्यसमा पनि यस्तो यस्तो बजाउँछ नि होइन, दमाहरू ड्याङ ड्याङ बजाएपछि सिपाहीहरू होइन थाहा पाउँछ नि कुन तालमा के गर्ने कसो गर्ने होइन। नेपालमा पनि यो शङ्ख यो दमा बजाएर ढ्याङ्ग्रो ठटाएर कटुवाल कराउने भन्थ्यो होइन। उनीहरूले के गरे, ल सुन सुन गाउँले हो, भोलि यति बजे मुखियाकोमा 10 बजे हाजिर हुनु भनेर भन्थ्यो नि होइन। त्यो के हो भन्दाखेरि त्यो सूचना एउटा माध्यम, त्यो तरिका भयो, त्यसरी गर्थे है। यो कटुवाल कराउने भनेको चाहिँ त्यही हो। यो प्रथा अहिले चाहिँ अलिकति हटिरहेको छ, तर पनि यसको डकुमेन्ट्री मैले हेरेको थिएँ, त्यो गाउँमा पश्चिमतिर चाहिँ कराएर सूचना दिने गरिन्थ्यो है। ए उल्टो उल्टो पो गरेको छ। ल, हामीले अब यो कसरी गरेको छ भने यो बाँस, काठ, पौचीको प्वाँख, बहुमूल्य धातुका कलमहरूबाट पुरा धार्मिक ग्रन्थहरू लेखिएको पनि हामीले देखाएका छौँ नि, हो किन भन्नुहोस् त? त्यो पनि एउटा माध्यम हो। त्यसरी पनि हामीले के हुन्छ त्यो पुस्तान्तरण भएर आएको छ। र आधुनिक पत्रकारिता भने 15औँ शताब्दीबाट भएको हो। त्योभन्दा अगाडि चाहिँ यो के भन्ने अब यस्तै धार्मिक ग्रन्थहरूमा होइन त्यो तरिकाले अथवा यस्तै त्यही तरिकाले सुरु भएको हो। यो म तपाईँलाई पछि दिउँला नि, के भएर इमेल गरिदिएन नि ग्रुपमा होइन र? तपाईँहरू केही टिप्नु पर्दैन है, म सबै तपाईँलाई यो पठाइदिन्छु इमेलमा, बुझ्नुभयो नि? अब यो पत्रकारिता भनेको चाहिँ यसको महत्त्व के के हो भन्दाखेरि यो चाहिँ ज्ञानको स्रोत हो। हरेक ठाउँको ज्ञान हुन्छ यहाँनिर, जान्नुपर्ने हुन्छ। एकजना पत्रकार भएर हरेक चिजहरू हरेक कुराहरू थाहा पाउनुपर्छ। हामीलाई त पत्रकार भएर त्यति पनि थाहा छैन पनि भन्छ त। अब कुन दुनियाँमा आफू हुन्छ होइन, धानको बिउ लिन गइएको हुन्छ कुनै बेला, सधैँ पत्रकारिता गरेर हिँडिँदैन नि त। धानको बिउ लिन गइन्छ अनि त्यहाँ मान्छे को मर्छ नहरमा, अनि सोध्छ क्या मान्छेले हामीलाई 24 घन्टा, ओह त्यहाँ मान्छे मरेछ नि भन्छ क्या, हो र को कहिले, ला त्यति पनि थाहा छैन पत्रकार भएर भन्छ क्या होइन। ज्ञानको स्रोत अरू थुप्रै कुराहरू के भइरहेछ देशमा, गाउँमा के भइरहेछ, सम्पूर्ण टेन्सन हामीले लिनुपर्छ, थाहा पाउनुपर्छ, बुझ्नुभयो? र अर्को यो व्यापक सरोकारको विषय पनि हो। कहाँ के चासो चिन्तन कता के को मर्दैछ, कसले कोसँग बिहा गर्यो, डिभोर्स भयो, कुन फिल्म चल्यो, कुन फिल्म फ्लप भयो होइन, के कार्यक्रम भयो आज, कसले जित्यो क्रिकेटमा, कसले विकेट लायो, को चाहिँ छक्का हान्यो, सबै हुन्छ नि, हो किन भन्नुहोस् त? यो सबै कुराहरू। र भाषा साहित्यको मेरुदण्ड भन्दाखेरि यहाँनिर अब यो लिखतमा पनि हुन्छ होइन, यो एउटा के हुन्छ भने लेखिने टेक्स्ट भएकोले यो त्यसको पनि मेरुदण्ड हो। दस्तावेजीकरण हुन्छ। यो 100 वर्षदेखिको गोरखापत्र हेर्नुहोस् त, त्यहाँ गयो भने 100 वर्षको इतिहास भेटिन्छ त्यहाँ, हो किन भन्नुहोस् त? सबै चिज त्यहाँनिर डकुमेन्टेसन हुन्छ। र यो आवाजविहीनहरूको आवाज पनि हो है। र यसले पुलको भूमिका काम गर्छ, समन्वयकारी भूमिका काम गर्छ र पहरेदारको भूमिका पनि सचेत गराउने अथवा के भइरहेछ, यो राम्रो हो कि नराम्रो हो कि, यसो गर्दा के हुन्छ भन्ने हिसाबले एउटा चाहिँ मान्छेलाई हरेक उसलाई चाहिँ यसले पहरेदारको भूमिका गरेको हुन्छ। र जीवन रक्षकको भूमिका भन्दाखेरि कहिलेकाहीँ हामीले कुनै व्यक्तिहरूलाई आर्थिक सहयोग गर्छ गर्दैनौँ, गर्छौँ नि होइन, यस्तो भइरहेछ उहाँलाई सहयोग गरिदिनु होला हामी भन्छौँ नि होइन, त्यो पनि एउटा हो। ल हामी चाहिँ अब भोटले जितेर होइन कि समाचारले जितेर चाहिँ एउटा वास्तविक जनताको प्रतिनिधि पनि हो। आउनुभन्दा चाहिँ हुँदैन, तर उनीहरूको आवाजलाई हामी स्थापित गर्छौँ र उनीहरूको के हो त हामी प्रतिनिधि पनि हो। हरेक कुराहरूमा केही पर्यो भने हामीलाई आएर भन्छन् मान्छेले, लु यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, यहाँ चाहिँ फलानु नेताले वडा अध्यक्षले मेरो सिफारिसै गरेन, म जन्मेको जन्मदाता छ, नाइता बनाउँदा यही पनि गर्दैन भन्छ। अनि हामी जान्छौँ वडा अध्यक्षलाई होइन, के हो यो किन नगरेको, यस्तो कुराहरू हुन्छ, काम रोकिने यस्ता कुराहरू जनता कुराहरू आउँछन् है। अनि यसले जनमत निर्माण पनि गर्छ। तपाईँ पत्रकार भएर कुनै विषयमा कलम चलाइरहनु भएन भने त्यसले जनमत पनि निर्माण हुन्छ। जस्तै कुन विषयमा उठाउनुहुन्छ, बाटोघाटोको विषयमा, फोहोरको विषयमा उठाउनुहोस्, ए साँच्चै हो यो त चाहिन्छ भन्ने मान्छेलाई जनमत निर्माण हुन्छ। धरानमा बाटो बनेन अथवा बाटो बन्नुपर्छ, सडकहरू राम्रो, धरान हामी उपमहानगरपालिका भन्छौँ तर बाटो जहिले फोहोर छ भनेर त्यो लेख्न थाल्नुहोस् अथवा तपाईँले बोल्न थाल्नुहोस्, भन्न थाल्नुहोस्, त्यो भन्दा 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 पब्लिकले पनि तपाईँलाई तपाईँको जनमत बन्दै जान्छ। अब भोलिको इतिहास त भइहाल्यो, किनकि यो सबै डकुमेन्टेसन हुन्छ, हो कि भन्नुहोस् त, सबै पत्र पत्रिकामा चाहिँ छापिँदै जान्छ, अरू दिनमा पनि